जीटीएका मुख्य कार्यपाल अनित थापाले हाउजिङ फर अल योजना वितरणको जाँच हेतु खरसाङ नगरपालिकाका सबै वार्डमा शिविर राख्न खरसाङ महकुमा अधिकारी र खरसाङ नगरपालिकालाई निर्देश दिएको सुभाष प्रधानले जानकारी गराएका छन्। सुभाष प्रधान खरसाङ नगरपालिका प्रशासनिक बोर्डका उपाध्यक्ष हुन्। आज हाउजिङ फर अल योजनाका लाभार्थीहरूलाई लिएर खरसाङमा डाकिएको बैठकमा लिएको निर्णयबारे जानकारी गराउँदै प्रधानले आजको बैठकमा नगरपालिकाप्रति लाभार्थीहरूमा रहेको भूल बुझाइ र पैसा सठिक समयमा नपाएका कारण छर्लङ्ग भएको दावी गरे। साथै सबै वार्डमा चाँडै जाँच शिविर राखिने पनि जानकारी गराए। बैठकमा जीटीएका मुख्य कार्यपाल अनित थापा, जीटीए कार्यकारी निर्देशक सामदेन डुक्पा, खरसाङका महकुमा अधिकारी, खरसाङ नगरपालिकाका प्रशासनिक बोर्डका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान, सभासद श्याम शेर्पा, भूमि एवं भूमि सुधार विभागका अधिकारीहरू उपस्थित थिए। उल्लेखनीय छ, खरसाङ नगरपालिकाका विभिन्न वार्डमा हाउजिङ फर अल योजनाका अनियमितताको एकपछि अर्को खुलासा भएपछि लाभार्थीहरूलाई लिएर अनित थापाले आज सरकारी बैठक गरेका हुन्।
विशेष आज हामी सम्पूर्ण नगरपालिका 1 नम्बरदेखिको 20 नम्बरसम्म जति पनि बेनिफिसियरी लाभान्वित व्यक्तित्व महानुभावहरूलाई हामीले तपाईँहरूकै पत्रकारहरूकै मार्फत हामीले उहाँलाई सूचना दिएको थियौँ र त्यो सूचना मार्फत उहाँहरू सम्पूर्ण सदस्य लाभान्वित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो र उक्त सभामा खरसाङका महकुमा अधिकारी, डिप्टी म्याजिस्ट्रेटहरू पनि हुनुहुन्थ्यो। त्यो सँगसँगै जीटीए प्रमुख कार्यपाल अनि एक्जिक्युटिभ डाइरेक्टर सामदेनज्यू पनि आउनु, सामदेन डुक्पाज्यू पनि आउनुभएको थियो। त्यो सँगसँगै हाम्रो executive officer, finance officer, chairman सबैजना अनि त्यो सँगसँगै हाम्रो क्षेत्रीय सभासद श्रीमान श्याम शेर्पाज्यू पनि उपस्थित रहेको थियो र उक्त सभामा सबै कुराहरूलाई लिएर खरसाङ नगरपालिकाका अध्यक्ष ब्रिगेन गुरुङले पूर्ण बाबरी, किनभनेदेखिलाई आजसम्म नगरपालिकामा एचएफए हाउजिङ फर अल विषय लिएर कति पैसा आएको थियो र बेनिफिसियरीले कति कति पैसा पायो, इयर वाइजको रिपोर्ट प्रस्तुत गर्नुभयो भनेदेखिलाई जीटीएका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पाज्यूले यो टेक्निकल कतिवटा डिफेक्ट र टेक्निकली अहिले जुन प्रकारले दिन प्रतिदिन अहिले टेक्नोलोजी अगाडि बढेकोले गर्दा कतिवटा फाइनेन्सको असुविधाहरू पनि परेको उहाँले महसुस गर्दै अब यसलाई संयुक्त रूपमा जीटीए महकुमा अधिकारी र म्युनिसिपालिटी मिलेर यसलाई जनताको निम्ति चाहिँ कसरी सुव्यवस्थित गरेर जुन चाहिँ घरको पैसा ल्याउनु पर्ने त्यो विषय लिएर उहाँले सुझावहरू राख्नुभयो है। अनि त्यहाँदेखिको महकुमा अधिकारीले पनि उहाँले एकदमै सभालाई चाहिँ सौहार्दपूर्ण वातावरणमा नै गर्नुपर्छ, किनभनेदेखिलाई सायद यो प्रथम होला जीटीए प्रमुख कार्यपालको उपस्थितिमा एउटा सरकारी सभा सिधा डाइरेक्ट टु डाइरेक्ट बेनिफिसियरी र यो जुन चाहिँ सरकारी व्यक्तित्व मानवहरूको सभा सायद प्रथम होला भन्ने कुरो उहाँले पस्किनु भएको थियो है। र त्यसरी नै अनन्त हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले जति पनि आज मोबाइलमा मार्फत, फेसबुक मार्फत विभिन्न नगरपालिकाले पैसा खायो, नगरपालिकाले जनताको पैसा खाएर एचएफएको घरहरूको अभाङ्गो बनायो, विभिन्न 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 यो जुन चाहिँ हल्ला फैलिरहेको थियो त्यो फैलाइलाई जुन चाहिँ उहाँहरूको कुरालाई चाहिँ जायज हो, किनभने जसले पनि यसको लाभान्वित व्यक्तित्वहरूले गर्नुभयो यो जायज हो, किनभनेदेखिलाई अहिले पहाड शान्ति छ, डेमोक्रेसी फर्काएर ल्याएको छ, डेमोक्रेसीको एउटा आवाज गर्ने उहाँको अधिकार छ, तर त्यो एउटा सिस्टममा गर्नुपर्ने हो, सिस्टममा जानुपर्छ, किनभने अनन्त नगरपालिकाले नै पैसा दिने हो, नगरपालिकासँग नै सौहार्दपूर्ण वातावरणमा कुरा गरेको चाहिँ राम्रो हुन्छ। अनि नगरपालिकाले सुनेन भने महकुमा अधिकारी छ, महकुमा अधिकारीले सुन्नु भएन भनेदेखिलाई प्रमुख कार्यपालको अभिभार लिएर जनताले मलाई भोट दिएर त्यहाँ राखेपछिदेखिलाई जनताको निम्ति 24 घन्टा दरवाजा मेरो लागि खुल्ला छ, कसैको पनि जनगुनासो छ भनेदेखिलाई मसँग आएर कुरा गर्ने भन्ने कुरो उहाँको वक्तव्य राख्नुभएको थियो। अनि अब जनताको पैसा कसरी ल्याउनु पर्ने त? कारण यहाँ विभिन्न अडचनहरू देख्दैछौँ, कसैले बिल्डिङको माथिल्लोपट्टि घरहरू बनायो भन्ने कुरो, कतिजनाले जियो ट्यागिङ गराएको जग्गादेखिको अन्य जग्गातिर सारेको भन्ने कुराहरू, यो सबैलाई निप्ट्याउनुको लागि हो भने चाहिँ सरकारी तौरमा महकुमा अधिकारीलाई निर्देश दिनुभएको छ। त्यो सँगसँगै क्षेत्रीय सभासद श्रीमान श्याम शेर्पालाज्यूलाई निर्देश दिनुभएको छ कि महकुमा अधिकारीको सरकारी भिजिट, हेर्नुहोस् है, यो चाहिँ म नगरपालिकाको पक्षबाट मात्रै होइन, अब चाहिँ सरकारी भिजिट, किनभने जिटिए चिफ हाम्रो निम्ति पहाडको एउटा मुख्यमन्त्री सरह हो, किनभनेदेखिलाई उहाँले एउटा निर्देश दिनुभएको छ। किनभने जिटिएमा पनि म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्ट हुँदा छन् र त्यसले गर्दा उहाँले एउटा निर्देश दिनुभएको छ, म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्ट जिटिए, नगरपालिका र महकुमा अधिकारी र क्षेत्रीय सभासदको संयुक्त एउटा टोली भएर चाहिँ वार्ड वार्डको भिजिट गर्ने, घरको कन्डिसन के छ, कसले कति पैसा पायो, किन जियो ट्यागिङ गरेर अर्को जग्गामा बनिएको छ, कतिजनाले घर नबनाइछ पैसा थापेर, यो विषयको सबैको सर्वेक्षण गरिवरिकन त्यो सर्वेक्षणलाई लिइवरिकन उहाँले कलकत्ताको माननीय मुख्यमन्त्रीसँग यो कुराहरू गर्ने अनि म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्ट फिरोज हाकिम सरसँग पनि बस्ने, युएलबी सुडासँग पनि बस्ने, बसेर चाहिँ कसरी हुन्छ जनताको पैसा ल्याउने काम चाहिँ मेरो हो भनेर उहाँले भनिसक्नु भएको छ। मेरो हो, म जसरी भए पनि जनताको निम्ति पैसा ल्याइदिन्छु भन्नुभएको छ। र उहाँहरू जतिजना पनि बेनिफिसियरी आउनुभयो उहाँहरू पनि एकदम प्रत्यक्षमा उहाँहरू खुल्ला, जुन प्रकारको उहाँहरू माझमा र नगरपालिकामा रहेको एउटा कस्तो भन्दाखेरि एकाअर्कामा जनताको पैसा आएर खायो भन्ने एउटा एकाअर्काको मतलब बिचमा रहेको एउटा गाँठो थियो, एउटा गाँठो परिरहेको थियो नि त। किनभने यता फेसबुकमा पनि देखेको त्यत्तिकै त्यत्तिकै देख्दै थियौँ, नगरपालिका नबोलिरहेको है, नगरपालिकाले एउटा जवाब नदिएको, अनि यता दिन प्रतिदिन वार्डमा कतिवटा फेसबुकतिरहरू हामीले विभिन्न नगरपालिकाको विरोधको आवाजहरू सुन्दै थियौँ। र यो चिज चाहिँ एकदमै क्लियर खुलेर गयो, किन नगरपालिकाको अध्यक्ष स्वयंले भनिहाल्नुभयो कुन कुन सालमा कति कति पैसा आयो र कति कति पैसा चाहिँ जनताले पाइसकेको छ, यो कुरो क्लियर छ, क्लियर राख्नुभयो। र उहाँ जिटिए चिफले एकदमै क्लियर कट गर्नुभएको छ। अनि त्यहाँनिर एउटा विश्वास पनि दिलाइरहेको छ, जस्तो सर्वेक्षण कम्प्लिट भइसकेको हुन्छ त्यस्तै नै पैसा ल्याउने काम चाहिँ मेरो हो भनेर भन्न सक्नुभएको छ। सायद हामी पनि नगरपालिकाको पक्षबाट, किनभनेदेखिलाई हामीले देख्दै थियौँ, किनभनेदेखिलाई आज पनि आजको दिनमा पनि हामीले सुन्यौँ कि घरको अगाडिपट्टि बसेर फोटो खिच्नु, पेपर ल्याउनु, अनि फर्म फिलअप गर्नु, अनि फर्मको पैसा बुझाउनु इत्यादि इत्यादि कुराहरू सुन्दै त्यो गलत नै भन्छु। किनभनेदेखिलाई नगरपालिकाले अलरेडी पहिला नै, किनभने आजसम्म हामी पहिला नगरपालिकाको हामी बोर्ड अफ काउन्सिलरको रूपमा हुन्थ्यौँ भनेदेखिलाई आज बोर्ड अफ एडमिनिस्ट्रेसन, तर हामी हो त जनताको प्रतिनिधित्व थियौँ र जनताकै सेवाको निम्ति सरकारले यहाँ हामीलाई राखेपछिदेखिलाई हामीले हाम्रो इन्जिनियर्सहरूलाई लगाएर वर्तमानको समयमा विगत दिनमा बेनिफिसियरीले कति कति पैसा पाएर कतिको डेभलपमेन्ट गरेर गयो र आज पैसा नपाउँदाखेरिको घरको अवस्था कस्तो कन्डिसनमा छ र जनता कसरी चाहिँ अवस्थामा बसिरहेको छ, यो सम्पूर्ण भिडियो फुटेज लिएर चाहिँ सरकारलाई हामीले अवाग्गै बताइसकेको छौँ, बुझाइसकेको छौँ। तर अब यहाँनिर आयो के भनेदेखि चाहिँ नगरपालिकाको पक्षबाट पनि इन्जिनियर्सहरूलाई कुदाउने, नगरपालिकाको पक्षबाट करस्पोन्डेन्स गर्ने बारम्बार भइरहेको छ। तर अब यो सरकारको पनि कतिवटा असुविधाहरू हुन्छन्, अनि मैले अहिले भने टेक्निकल कतिवटा डिफेक्टले गर्दा हामीले त्यो पूर्ण नगरेकोले गर्दा अझै यसरी पूर्ण गरिवरिकन चाहिँ चाँडोभन्दा चाँडो चाहिँ जनताको पैसा पाउँछ भन्ने हामी पूर्ण 100मा 100% विश्वस्त छौँ। र यो जस्तो जियो अहिले अब सर्वेक्षण टिम बनिएर जुन सर्वे गरेको हुन्छ, वार्ड वार्डको बेनिफिसियरीलाई नै सर्वेक्षण गराउने टिममा हामी इन्भल्भ गराउँछौँ। 1 नम्बर वार्डमा छ भने जतिजना बेनिफिसियरी छ उनीहरू स्वयं आफै फिल्डमा उत्रेर सरकारी मान्छेहरूलाई सहयोग गर्नुपर्नेछ भन्ने कुरो आशा राखेको छौँ। र त्यसले गर्दा यति दिनसम्म विलम्ब हुन गयो हो, हामीलाई थाहा छ, किनभनेदेखिलाई पहाडमा पानी पर्छ, पानीको पराइले गर्दा कतिजनालाई एकदमै धेरै असुविधाहरू छ र यसलाई सम्पूर्णलाई मध्यनजर राखेर चाहिँ अब चाँडोभन्दा चाँडो जनताले घरको पैसा पाउँछ। किनभने त्यो पनि अब के हुन्छ भनेदेखि चाहिँ यो च्यानल मार्फत हजुरलाई अनुरोध गर्न के चाहन्छु भनेदेखि चाहिँ भोलिको दिनमा यहाँ यस्तो हुँदैछ, गत केही दिन अगाडिदेखिलाई हामीलाई त 33-33 हजार मात्रै दियो, 35-35 हजार मात्रै दियो भन्नुहुन्छ, त्यो चाहिँ उतैबाट चाहिँ लेखेर आएको हुन्छ र।
र अब भोलिको दिनमा पैसा आयो भने सपोज उहाँलाई लिखित रूपमा यतिजनालाई पैसा दिनु बाई नेम लेखेर आयो भने चाहिँ त्यति बेला नगरपालिकालाई चाहिँ दोष आउनु भएन, किनभने त्यो त सरकारी नियम हो, यो त सरकारको पैसा हो। र त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई अवाकै जानकारी रिपोर्टर दाजुहरूको पक्षबाट दिन चाहन्छु। धन्यवाद। विशेष अब सरकारी किनभनेदेखिलाई नगरपालिकाकोमा पैसा छ, 75 लाख जस्तो पैसा यहाँ नगरपालिकाकोमा छ होइन। तर अब त्यो पैसा बाँड्नु हो भनेदेखिलाई 1500 रुपियाँ गरेर पनि पुग्दैन। र हामी चाहिँ सोच्दैछौँ सरकारकोबाट अझै पैसा थपेर यसलाई चाहिँ अझै ज्यादा गरेर, किनभनेदेखि यहाँ तपाईँहरूलाई थाहा छ गाडी भाडा, हेड लोडिङ विभिन्न प्रकारकोहरू छ। कतिजनाले अहिले बन्धन ब्याङ्कबाट निकालेको सुदको पैसाहरू छ, उहाँलाई त्यो तिर्न पनि पुग्दैन। र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति राम्रै एमाउन्ट उहाँले पाओस् भन्ने कुरो हामी नगरपालिका चाहन्छौँ। र त्यसले गर्दाखेरि अहिले जिटिए चिफले जुन प्रकारले महकुमा अधिकारीको माध्यमबाट जिटिएको अर्बन डिपार्टमेन्ट, म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्टको पक्षबाट र म्युनिसिपालिटीको पक्षबाट जोइन्टली सरकारी सर्वेक्षण गरे पश्चात चाहिँ जुन रिपोर्ट तयारी हुन्छ त्यो लगेर कलकत्तासँग डिस्कसन गरेर उहाँले पैसा चाँडोभन्दा चाँडो ल्याइदिने हामीलाई आश्वस्त अनि विश्वास दिलाएको छ 100मा 100%।
तपाईँहरूको त्यो सर्वेक्षण गर्ने टिममा चाहिँ को को हुन्छ भन्नुभएको थियो नि?
अब त्यसमा महकुमा अधिकारीले को कोलाई हाल्नुहुन्छ, डिप्टी म्याजिस्ट्रेटहरू पनि हुनुहुन्छ होला, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको मान्छेहरू पनि हुनुहुन्छ होला। अब त्यो सँगसँगै जिटिएबाट उहाँले को कोलाई डिटेन गर्नुहुन्छ र नगरपालिकाबाट हाम्रो इन्जिनियर्सहरू, अर्बन डिपार्टमेन्ट, अर्बन प्लानर्सहरू हुन्छ, उहाँलाई हामी त्यो एउटा टिम बनाएर यो सर्वेक्षण गराउँछौँ। त्यो सँगसँगै बेनिफिसियरी वार्ड वाइजको, अब 20 नम्बरको बेनिफिसियरी 1 नम्बरमा गएर बाटो हुनु भएन, 1 नम्बरको चाहिँ 9 नम्बरमा गएर बाटो हुनु भएन। त्यो बेनिफिसियरी 1 नम्बरमा कसलाई एकदमै असुविस्ता परेको छ, कहाँ मार्का परेको छ, के के परेको छ, त्यो बेनिफिसियरी लिएर नै र टिमवर्क भएर हामीले काम गर्ने। र त्यति बेला चाहिँ अहिले कसैले पनि असुविस्ता नगरिदिने भन्ने कुरो हामी जानकारी गराउन चाहन्छौँ।